प्रदेश 1 को नेकपा संसदीय दल आजबाट औपचारिक रूपमा विभाजन। दाहाल नेपाल पक्षद्वारा मुख्यमन्त्री एवं संसदीय दलका नेतामा भीम आचार्य चयन। बिहिबार बसेको दाहाल नेपाल समूहको संसदीय दलको बैठकद्वारा शेरधन राईलाई संसदीय नेताबाट हटायो। आफूसँग बहुमत भए तापनि अब सर्वदलीय सरकार बनाउने भीम आचार्यको भनाई कंग्रेस र अन्य दलसँग मिलेर अघि बढ्ने। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा 15 सांसद निलम्बन, अविश्वासको प्रस्ताव दर्ता गराउने 19 सांसदमध्ये 15 निलम्बनमा। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकद्वारा शुक्रबार बस्ने राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची तय। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सांसदहरूको कोरोना भाइरस परीक्षणका लागि स्वाब सङ्कलन। संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको जवाब अदालतमा पठाउने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। प्रधानमन्त्रीले संसद विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देशलाई अन्धकारतर्फ धकेलेको महिला संगठनहरूको आरोप। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको पूर्व राष्ट्रपति यादवको भनाई। अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास। 45 राष्ट्रिय मेलमिलाप दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारको अलोकतान्त्रिक कदमको विरोधमा केन्द्रित हुने कंग्रेसको भनाई। प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमले देशलाई सङ्कटमा धकेलेको कंग्रेस सभापति शेरबहादुर देउवाको आरोप। अदालतमा मुद्दा विचाराधीन भएकोले यसलाई प्रभावित पार्ने गरी कंग्रेसले अहिले आन्दोलन नगर्ने सभापति देउवाको भनाई। प्रजातन्त्रमाथि खतरा आइपरेको र मानव अधिकार कब्जा गर्न प्रधानमन्त्री ओली लागि परेको देउवाको आरोप। संसद विघटनको विरुद्ध वर्तमान संविधानको रक्षकको रूपमा नेपाली कंग्रेसले आवश्यक भूमिका निर्वाह गर्ने कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। संविधान कार्यान्वयनलाई कंग्रेसले नै ट्र्याकमा ल्याउनु पर्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। ओलीले चुनाव गराउनेमा समेत आशंका रहेको तर्क। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील पार्टीद्वारा बिहिबार पनि माइतीघरमा प्रदर्शन। प्रधानमन्त्री केपी ओलीको कदम प्रतिगामी भएको आरोप। दलीय प्रतिनिधि राष्ट्रपति हुने व्यवस्थाले मुलुकमा समस्या देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराको भनाई। राष्ट्र प्रमुखको व्यवस्था परिवर्तन गरी उक्त पदमा राज संस्थालाई आलंकारिक रूपमा पुनर्स्थापना गर्नुपर्ने धारणा व्यक्त। स्वार्थका कारण नेपालको हवाई सेवालाई कालो सूचीमा राखिएको बारे अध्ययन गर्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको भनाई। संविधान सभामा स्वतन्त्र उम्मेद्वार बनेर चर्चा कमाएका रौतहटका बबन सिंह नेकपाको ओली समूहमा प्रवेश। बेलायतबाट नेपाल आएका 6 जनामा कोरोना पुष्टि भएपछि नयाँ स्वरूपको कोरोना भाइरस हो होइन भनेर यकिन गर्न हङकङ पठाइने। नेपालमा कोरोना भाइरसका 534 जना संक्रमित थपिए। यो सँगै संक्रमितको संख्या 2,60,593 पुग्यो। पछिल्लो 24 घण्टामा 447 संक्रमित निको भए। निको हुनेको संख्या 2,52,359 पुग्यो। पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 1856 पुग्यो। सरकारले पर्यटन जीवनलाई माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यहरूलाई प्राथमिकता दिएको संस्कृति पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। कोरोना भाइरसका कारण पर्यटन वर्ष स्थगित गर्नु परेको र नयाँ स्वरूपको भाइरसका कारण थप समस्या आउन सक्नेतर्फ सचेत रहेको भनाई। लुम्बिनी चिनी उद्योगका सञ्चालक मनोज अग्रवाल पक्राउ। प्रहरीले उनलाई पर्साको वीरगञ्जबाट नियन्त्रणमा लिए। थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। उद्योगले किसानको करिब 17 करोड बक्यौता तिर्न बाँकी। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट फेरि हेर्न नभ्याइनेमा पर्यो। न्यायाधीश कुमार रेग्मीको पेशी चढेको रिट हेर्न भ्याइएन। संसद विघटन प्रतिक्रियावादी राज्य संस्था र संविधानको असफलताको परिणाम भएको नेकपा क्रान्तिकारी माओवादीका नेता मोहन वैद्यको भनाई। लोड सेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी ओलीले गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। 250 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्रीले भारतसँग ट्रान्समिसन लाइन मार्फत लोड सेडिङ अन्त्यको आधार तयार पारेको तर्क।
आफ्नो नेतृत्वको सरकारले काम गर्दा गर्दै जिल्लाबाट नै गुटको संख्या हुँदै विरोध भएकोमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको आक्रोश। संघीय प्रणालीलाई ध्वस्त हुने खतरा उत्पन्न भएपछि संघीय प्रणाली बचाउन संसद विघटन गरेको ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको दावी। निर्वाचन आयोगले आगामी माघ 15 गतेदेखि देशैभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने। काठमाडौँको गुर्जुधारमा टिप्परको टक्करबाट दुईजनाको मृत्यु, टिप्पर र चालक रामचन्द्र थापा नियन्त्रणमा। काठमाडौँ उपत्यकामा आज तापक्रम 1 डिग्रीभन्दा तल झर्यो, बिहानको तापक्रम 0.8 डिग्री सेल्सियस मापन। अझै केही दिन चिसो बढ्ने क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। हुस्सुका कारण सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने। नेपालको पानीको स्रोतलाई संरक्षण गर्न नेपाल सरकारले अहिले नै ध्यान दिनुपर्नेमा सरकारवालाहरूको जोड। पानीको स्रोतमा नै संरक्षण र व्यवस्थापन गर्न नसके नेपालले भविष्यमा ठूलो क्षति बेहोर्नुपर्ने विज्ञहरूको भनाई। बागमती सहित चारवटा प्रदेशका किसानलाई लक्षित गर्दै हेटौँडामा दुग्ध पाउडर प्लान्ट निर्माण सुरु, 41 करोड 22 लाख 71 हजारमा निर्माण हुने। कोरोनाले बन्द रहेको मुस्ताङको पर्यटन व्यवसाय 9 महिनापछि खुल्यो, मुक्तिनाथ मन्दिर र कागबेनीमा दर्शन खोलाउने तयारी। पश्चिम दाङमा वन कर्मचारीहरूकै मिलेमतमा खुलेआम काठ तस्करी हुँदै सरकारी निकाय र सुरक्षाकर्मीकै मिलेमत भएको स्थानीयको आरोप। हुम्लाको दक्षिणी क्षेत्रमा रहेको अदानचोली गाउँपालिकाको निर्णयअनुसार हिउँदे बिदामा पनि विद्यालय सञ्चालन हुने। भक्तपुरका सांसद महेश बस्नेतलाई सामाजिक सञ्जाल फेसबुक मार्फत अभद्र टिप्पणी गरेको अभियोगमा एकजना पूर्व प्रहरी पक्राउ। दोलखाको गौरीशङ्कर गाउँपालिकाले नगरपालिकाका लागि घर आँगनमै स्वास्थ्य सुविधा उपलब्ध गराए। शिविरबाट 103 जनाले स्वास्थ्य सेवा पाए। महानगरीय प्रहरी वृत्त बौद्धद्वारा 9 महिनाको अनुसन्धानपछि सुनचाँदी चोरी गर्ने 7 अभियुक्त लागू औषधसहित पक्राउ। लोकसेवा आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन बुझायो। झापाको कन्काई नगरपालिकाले मेयर राजेन्द्र पोखरेलको बुबाको निधन भएको शोकमा आज नगरपालिकाभर दियो सार्वजनिक बिदा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच भेटवार्ता, खोप ल्याउन सहकार्य गर्ने सहमति। डोटीमा मोबाइल रिचार्ज कार्डमा मनपरी मूल्य, सम्बन्धित निकायले सुनवाई नगरेको सेवाग्राहीको गुनासो। बिहिबार सुनको मूल्य प्रति तोला 100 रुपियाँले घट्यो, छापावाल सुन प्रति तोला 92,300 रुपियाँमा कारोबार। ललितपुर जिल्लाको दक्षिणमा अवस्थित हरिसिद्धिमा यौमरी पूर्णिमाको दिन हरिसिद्धिको नाच नचाइयो। प्राचीन ऐतिहासिक थलो हरिसिद्धि मन्दिर प्राङ्गणमा वर्षको 2 पटक सो नाच नचाउने परम्परा। कोरोना प्रभावका लागि सप्तरीको छिन्नमस्ता गाउँपालिकाले खरिद गरेको 1 करोड 60 लाख बराबरको राहत सामग्री गोदाममै कुहियो। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूबीच कुरा नमिल्दा 8,000 परिवार राहत पाउनुबाट वञ्चित। बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षित वन्यजन्तुबाट बर्दिया राजापुरका बासिन्दा आक्रान्त हुँदै। वन्यजन्तुले घरपालुवा, चौपाया तथा बालीमा क्षति पुर्याउँदा स्थानीयमा समस्या, दीर्घकालीन योजना बनाउन आग्रह। सिँचाइ सुविधाको अभावलाई पूर्ति गर्न सिन्धुलीको कमलामा स्थित धमिले फाँटमा नहर निर्माण हुने। खोलाको बाढीले वर्षेनी बाँध भत्काउँदा किसानलाई परेको समस्या नहर निर्माणसँगै हट्ने अपेक्षा। कञ्चनपुरका माछा पालक किसानले सरकारी निकायबाट सहयोग नपाएको गरे गुनासो। शुक्लाफाँट नगरपालिकाका माछा पालन गर्दै आएका किसानले नदी कटान लगायतका कारण अपेक्षाअनुसार लाभ उठाउन सकेनन्। 11 पटकको औषधिले पनि हात्तीपाइले रोग निवारण नभएपछि पर्वतका दुई स्थानमा थप अनुसन्धान हुँदै। स्वास्थ्य कार्यालयले 5 वर्षदेखि माथि सबै उमेरका मानिसको रगतको नमुना सङ्कलन गर्दै। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमी फाइनलमा बागमती पराजित भएसँगै प्रदेश 1 पनि अन्तिम चारमा।
राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन पाएन, क्यालेन्डरका खेल अझै सुचारू हुन पनि सकेन।